र यो भगवानमा प्रेम मात्रै पनि गहिरो छैन, गणेश पुराणका कथाहरू पनि यस्तो गहिरो छन्, यति उल्झनपूर्ण छन्, यी कथाहरूलाई सुल्झाएर भन्नै गाह्रो छ। विद्यावताम भागवते परीक्षा भन्छ, तर भागवत भन्दा पनि चर्को परीक्षा हो गणेश पुराण। विद्वानहरूका लागि भागवत परीक्षा हो रे, ए भागवत कथा त भछ भन्छ, कति गहिरो तत्त्व छ, भागवतलाई फोरेर व्याख्या गर्न सानो काम छैन। त्योभन्दा गाह्रो छ गणेश पुराणलाई बताउनको लागि। त्यो त भागवत त केही पनि परीक्षा होइन भन्छु मैले। त्यति जटिल गहन विषयहरू छन्, कथाभित्र अनेकौँ कथाहरू छन्। कहाँबाट कथा प्रारम्भ भयो, के सुनिराखेका छन्, कहाँ के टुङ्गो हो थाहै हुन्न। त्यसलाई राम्रोसँग गहिरिएर नबताई नसुनिकन यो उल्झन छ। अब अगाडि गएर फेरि एउटा अर्को रोचक कथा प्रसङ्ग यहाँ ब्रह्मदेवले व्यास मुनिलाई श्रवण गराउनुहुन्छ। अनि व्यास मुनिले उहाँकै कृपा प्रसादलाई, ब्रह्माजीको उच्छिष्टलाई भृगु महाराज समक्ष त्यो कृपा प्रसादलाई पस्कनुहुन्छ, उहाँलाई सुनाउनुहुन्छ। र त्यहाँबाट श्रवण गर्नुभएका ती तपोधन परम सन्त भृगु महाराजले यही कथालाई पछाडि सोमकान्त मुनिलाई श्रवण गराउनुहुन्छ। र शिष्य प्रशिष्य त्यो गुरु शिष्य परम्परामा चल्दै चल्दै अहिले हामीहरूले पनि परस्पर सुन्ने सुनाउने गरिराखिएको छ त्यही कथालाई, कलिमलहारी भगवान विनायकको सुन्दर कथालाई। र यसको श्रवण गर्नाले, भगवानको कथालाई प्रेमले मनन गर्नाले के प्राप्त हुन्छ त भन्दा धर्मको प्राप्ति हुन्छ, अर्थ सम्पत्तिको प्राप्ति हुन्छ, काम कामनाहरू, मनले आँटेका कुराहरू पूर्ण हुन्छन्, रोगीलाई निरोगता मिल्छ, विद्या नभएकालाई विद्या मिल्छ, कार्य असफलता भइरहेकालाई सफलता प्राप्त हुन्छ। अनि जसका केही पनि कामना छैन, केवल भगवानमा प्रेम छ, भगवत प्रेम बस जसले गर्दछन् उनलाई भगवानको प्राप्ति हुन्छ। अब भगवानको प्राप्ति हुन्छ भनेर तुरुन्तै खुत्रुकै मर्छन् भनेको होइन है, फेरि भगवानको अनुभूति हुन्छ शरीरमै पनि, सपनामा या विपनामा भगवानले खुसी भएर दर्शन दिनुहुन्छ, दुःख विपदमा भगवानले रक्षा गर्नुहुन्छ, हो आज भगवानले बचाउनु भयो भन्ने हामीलाई अनुभूति हुन्छ, बाटो देखाउनुहुन्छ। भक्तिमा विकास हुँदै हुँदै भगवानको धामको अधिकारी भइन्छ हामीहरू। त्यसरी निष्काम भक्तलाई भगवानको प्राप्ति र सकाम भक्तहरूलाई आफ्नो कामनाहरूको पूर्णता भगवानको कथाबाट प्राप्त हुन्छ। यसको महात्म्यमा यस्तो बताएको छ कि भगवान श्री गणेशको कथाले परम विद्याको प्राप्ति हुन्छ। गणेशजी विद्याका दाता पनि हुनुहुन्छ। गणेशजीको कृपा भयो भने अपार वाक्सिद्धि प्राप्त हुन्छ, वाचन शक्ति प्राप्त हुन्छ, भगवती सरस्वती कण्ठमा बस्नुहुन्छ, व्यक्ति त्रिकालज्ञ बन्दछ, व्यक्तिसँग अणिमादि सिद्धिहरू, दैविक अलौकिक शक्तिहरू साथमा विराजमान रहन्छन्, सहयोगका लागि हात जोडेर खडा हुन्छन्। पुराणको अन्तमा यसको फलश्रुतिमा बताएको छ, कलिकालमै पनि भावले भगवत कथा श्रवण गर्नाले, गणेश पुराण श्रवण गर्नाले कलियुगमै किन नहोस्, घोर कलिमा पनि मनुष्यहरूलाई सिद्धि प्राप्त हुन्छ, अष्टसिद्धि नवनिधि सहजै प्राप्त हुन्छ भनेको छ। तर दिन त भगवान तयार हुनुहुन्छ नि, लिन हामीले पनि त मन गर्न पर्यो, त्यो भाव, त्यो प्रयास, त्यो विश्वास हुनु पर्यो। अनि विश्वास जसले गर्छ उसैलाई अनुभूति हुन्छ, उसैलाई प्राप्ति हुन्छ। गहिरो विश्वास, विश्वास भन्दैमा मलाई पनि थाहा छ भगवान्लाई मैले नै मान्छु भनेको भरले हुँदैन, त्यो विश्वास होइन। विश्वास कति गहिरो कुरा छ, त्यो मार्गमा त्यसरी गहिरिएर हिँड्नेलाई मात्रै थाहा हुन्छ विश्वासको परिभाषा। विश्वास के हो, भगवानमा विश्वास गर्नु के हो। अन्तिम अवस्था आइपुग्दा पनि निरन्तर भवितव्य कहाली अशान्ति कोलाहल हुँदा पनि जसले भगवान उपरको आफ्नो प्रेम र भगवानको बाटो छोड्दैन, त्यो वास्तवमा विश्वास गर्नेवाला भगवानको भक्त हो। त्यो हो विश्वास, त्यो हो निष्ठा। भगवानलाई प्राप्त गर्न केवल दुई गुणहरू सहायक छन्, एउटा हो श्रद्धा, अर्को धैर्य। हामीसँग भगवानप्रति अनन्य श्रद्धा छ, हामीहरूलाई सन्त ब्राह्मण गुरुहरूप्रति अनन्य श्रद्धा छ र यो मार्गबाट हाम्रो उद्धार हुन्छ भनेर हामीमा त्यस्तै धैर्य छ भने अवश्य हुन्छ, किनकि त्यसको फल, त्यसको महिमा भगवानले बनाएर राख्नु भएको छ त। तिमी श्रद्धा र धैर्यका साथमा शरण पर, तिम्रो उद्धारकै लागि यो बाटो हो भनेर विधान बनेको छ त। अब हामीले मान्दै मानिएन भने, हामीले त्यसरी जसरी हिँड्नुपर्ने मान्नुपर्ने मान्दै मानिएन भने त कहाँबाट हुन्छ त? त्यस्तो मूक नाम गरेका एउटा ऋषि हुनुहुन्थ्यो। मैले अस्ति पनि भनेको थिएँ, जन्मदाका घडीमा ज्योतिषीहरूले पञ्चाङ्ग पल्टाएर कुण्डली कोरेर हेर्थे पहिलाको समयमा ऋषिहरूले, अनि भविष्यमा यो बच्चा कस्तो हुनेवाला छ जानेर त्यस्तै नाम लेखिदिन्थे। बच्चा जन्मिए, ऋषिहरूले जन्मपत्रिका बनाएर हेरे ज्योतिषाचार्यहरूले, अरे यो त बोल्न सक्दैन, लाटो हुन्छ भनेर नाम मूक राखिदिए। मूक भनेको बोल्न नसक्ने। अनि बोल्न नसक्ने ती मूक नाम गरेका ऋषि एक दिन आफ्नो तपस्याका प्रभावले बोल्न नसके पनि तपोबल सम्पन्न हुनुहुन्थ्यो, तपस्वी हुनुहुन्थ्यो, बोल्न चाहिँ सक्नुहुन्थेन, जन्मिँदै लाटो जन्मनुभयो। अनि जानुभयो ब्रह्मसदनमा जानुभयो। अनि त्यहीँ व्यासजीलाई ब्रह्माजीले कथा सुनाइरहेको बेला थियो, यही कथा एउटा कुनामा बसेर सुनिरहनु भयो। लाटो हुनुहुन्थ्यो तर यस्तोसँग रोएर भाव विह्वल भएर गणेश पुराण सुन्नुभयो उहाँले। आद्यो पान त पुरै अहर्निश आँसु झारेर, त्यस्तो भक्ति, त्यस्तो प्रेम, त्यो हुँदा त्यस्तो लाटो भइकन पनि भगवान्को त्यस्तो भित्रभित्र कृपा थियो, तपोबलले ब्रह्मलोक जान सक्ने, जहाँ पनि विचरण गर्न सक्ने। तैपनि उहाँको मुखत्व गएन, त्यो प्रारब्ध आफ्नो कहिलेसम्म छ भोग्नै छ, उहाँको त्यो बोल्ने बाणी चाहिँ आउँदै आएन। भगवान्को अपार कृपा अपार सिद्धि भए पनि। अनि ब्रह्म सदनमा ब्रह्माजीले व्यासजीलाई यही गणेश पुराण सुनाइरहनु भएको थियो। त्यही क्रममा एउटा कुनामा हात जोडेर पुराण सुनेर बसेका ती ऋषि पुराण सुनि भ्याएपछि सुमधुर कण्ठका धनी भएर एकदमै बोल्न जान्ने र सम्पूर्ण शास्त्रका ज्ञाता, शास्त्रले भन्छ सर्वशास्त्र विशारद, सबै शास्त्रमा जहाँ जे सोधे जताबाट पनि बोल्न जानेको, सबै गुणगण अनेक अनेक शास्त्रहरूभित्रका कुराहरू थाहा भएको। त भगवानको सिद्धि नभई त्यस्तो हुँदैन। भगवत कृपा त्यस्तो भइदियो त्यहाँ गणेशजीको सिद्धि प्राप्त भयो। गणेशजीले पुराण श्रवण गरेका कारण उनलाई त्यस्तो विलक्षण सामर्थ्य दिनुभयो। व्यासजीले जुन पुराण सुनेका त्यही पुराण मुखले पनि सुनेका। व्यासजीले आफ्नो ढङ्गबाट गणेशको महिमा बुझेर जानुभयो र मुखलाई जो चाहिएको थियो त्यो कुरो मिल्यो। यता व्यासजीका कथाहरूमा विघ्न आएनन्, पुराण रचना राम्ररी गर्दै जानुभयो। यता मुखलाई चाहिँ चाहिएको थियो बाणी, मुख ऋषिलाई उनलाई बाणी मिल्यो। अनि उनकी बहिनी थिइन् शान्ता नाम गरेकी, उनकी बहिनीलाई सन्तान थिएनन्। कसको थिएनन् ल भन्नुहोस् त, कसकी बहिनीको सन्तान थिएन? मुख नाम गरेका ऋषि जो ब्रह्म सदनमा ब्रह्माजीले वेदव्यास मुनिलाई गणेश पुराण श्रवण गराउने क्रममा बसेर सुन्नुभएको थियो एउटा कुनामा, उहाँकी बहिनीको सन्तान थिएनन्। अनि उहाँले चाहिँ ब्रह्मलोकबाट गणेश पुराण सुनेर बोल्न सक्ने, सबै शास्त्रका कुराहरू यत्तिकै भित्रबाट जान्न बुझाउन सक्ने भएर जगत मङ्गलका कार्य गर्दै गर्दै हिँड्नु भएको थियो। अनि तीर्थाटन गर्दै गर्दै विभिन्न नगर डगर घुम्दै घुम्दै एक दिन आफ्नै बहिनीका बासमा पुग्नुभयो, बहिनीको घरमा पुग्नुभयो। अनि बहिनी दङ्ग परिन, आफ्नो दाजु भुल्न सक्ने भएर आउनुभएको छ। अनि के छ तिम्रो खबर, के छ? यो सबै भगवानको कृपा हो, छोडिदेऊ, मेरो त पछि सुनाम्ला। धेरै वर्षपछि दाजु बहिनीको भेट भयो, नानी के छ, घरमा सब ठिक छ नि, ज्वाइँ आराम हुनुहुन्छ, बाबु नानी के छन् तिम्रा, के के भए साँच्चै भनेर रुन्छन् शान्त। दादा मेरो त के हुने नि, केही पनि छैनन्, बिजोग छ दाजु, निसन्तान छु, अनि सन्तान कसरी होला भनेर कति तपश्चर्या गरियो, धर्मकर्म गरियो, केही गरेर पनि सन्तान जन्मिएनन्, कुलवंश अगाडि कसरी बढ्ला भनेर मनमा बडो चिन्ता छ। र हरिवंश पुराण पनि श्रवण गरेँ मैले, हरिवंश पुराण पनि लगाएँ, कति दान गरियो, कत्रो भरोसा राखियो भगवानमा, तर पनि भगवान्ले हामीलाई चाहिँ झोली भर्नु भएन। हरिवंश पुराण लगाएर पनि सन्तान भएनन्, अब त्यो गरेर नि नभएको के गरेर चाहिँ हुने, अब हुने रहन्छ यो जन्ममा भनेर बसेकी छु भनेपछि अब मुख नाम गरेका ऋषिले भन्नुहुन्छ, त्यस्तो होइन बहिनी, हार खानु हुँदैन, एक पटक नभए पटक पटक अनुष्ठान गर्नुपर्छ र एउटा अनुष्ठानले नभए अर्को अर्को केही न केही बाटो त अँगालिरहनुपर्छ। म तिमीलाई अब गणेश पुराण सुनाउँछु, राम्रोसँग कर्ता भएर गणेश पुराण श्रवण गर। तिमीले ध्यान दिएर मैले भनेको पुराण सुन्यौ भने तिमीलाई पुत्र प्राप्त हुनेछ भगवान विनायकका कृपाले, श्री गणेशका कृपाले भनेर गणेश पुराण श्रवण गराउनुहुन्छ आफ्नी बहिनीका घरमा आफू वक्ता भएर। भगवानको कथा सत्पात्र ब्राह्मण छन्, सन्त महात्माको सान्निध्य मिलेको छ भने जसको घरमा जसले कथा सुनाउन पनि मिल्छ। कथा ठुलो कुरो हो, सन्त महात्माको महिमा सानो छैन। लौकिक सम्बन्धहरूबाट भगवानको कथामा महापुरुषहरूलाई जोडेर कहिले पनि तुलना गर्नु हुँदैन। यो परावस्था, भक्तिको परावस्थाको, सिद्धताको परावस्थाको कुरो हो। मुख ऋषि कुनै साधारण ब्राह्मण भएका भए सायद त्यहाँ भन्नुहुन्थेन त्यसरी म तिम्रो चाहिँ कथा गरिदिन्छु भनेर, बहिनी तिमी गणेश पुराण लगाऊ राम्रो ब्राह्मण खोजेर भन्नुहुन्थ्यो। तर स्वयं सिद्ध महापुरुष हुनुहुन्थ्यो, परम सन्त हुनुहुन्थ्यो, देवत्वधारी महापुरुष, आफ्नो त्यत्रो तपस्याको बल पहिल्यै थियो, भएन। भगवान् श्री गणेशले अब बोल्ने त्यत्रो शक्ति, कवित्व शक्ति दिनुभएको थियो, त्यस्तो सिद्ध अवस्था भगवान्सँग अन्तरङ्ग भइसक्नु भएको थियो। अनि त्यहाँ सम्पूर्ण विधि निषेधका लौकिक बन्धनहरू सिद्धिसकेका थिए। तैपनि शरीरगत सम्बन्धप्रति उहाँले चाहिँ प्रेम राखेर, सद्भाव राखेर घुम्दै जाँदा बहिनीको घर आउँदा बहिनीलाई अब खुसी दिनका लागि सबैलाई सुख दिने वाला महापुरुषले अब शरीरगत जो एउटा लौकिक सम्बन्ध छ त्यसलाई पनि महत्त्व दिनुभयो, बहिनीलाई माया गर्नुभयो, मेरी बहिनीको घर हो, के छ भेटेर जाम, सोधेर जाम। जाँदा अब त्यहाँ बहिनीलाई निसन्तानपन रहेछ, भान्जा भान्जी रहन्छन्, दया लाग्यो अनि कथा सुनाउनु भयो बहिनीलाई। र बहिनीका घरमा नभन्दै गणेशजीका कृपाले पुत्र भयो। गणेश पुराणको यस्तो महिमा छ, बाल्यकालदेखि आजसम्म धेरै देखेको छु मैले गणेश पुराणकै महिमा। जसले पनि पुत्र नभएर भगवान् श्री गणेशको चाहिँ हार खाएर अन्तमा गणेश पुराण गर्नुभएको छ, त्यो गरेका अधिकतर पुराणहरू सफल भएको देखेको छु।